रेडियो पावर घटना विषयको सशक्त संवाद।
प्रेमलाल महर्जनज्यू, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
हजुर, धन्यवाद।
अब विषय यहाँ दुईटा छ। एउटा, उपचार गर्ने चिकित्सकले कुटाइ खानु पनि भएन, अर्को बिरामीले उपचार पनि पाइराख्नु पर्यो। कुटाइ खाने डाक्टर, उपचार नपाउने बिरामी, यो सन्दर्भ र सिक्वेन्स मिलिरहेको छैन, किन?
वास्तवमा नेपालको सन्दर्भमा यो दुई कुराहरू वास्तवमा यो एक हिसाबले असान्दर्भिक कुराहरू। एउटा कुरा त तपाईँको के छ भने यो जस्तो चिकित्सक कुट्नुको कारण मध्ये बिरामीलाई उचित सेवा नपाउनु नै हो, वा चाहिँ बिरामीलाई पाउनु पर्ने सेवा वा सुविधा के छ त्यो चाहिँ पारदर्शी ढङ्गले नभएको कारणले त्यो कुटाइ खाएको।
हजुर हजुर हजुर
पहिले त्यो कुरा बुझ्नुपर्छ, डाक्टरले त्यो कुटाइ खाएको किनभने पारदर्शी भएको भए, बिरामीले उचित सेवा पाएको भए कुनै पनि डाक्टरले त्यो कुटाइ खाँदैन।
हजुर
त्यो मान्छे पागल त होइन नि, कुट्नै जानलाई, डाक्टरलाई कुट्न जाने भनेर त अपराधै हो, त्यो आफ्नो ठाउँमा छ
हजुर हजुर होइन, त्यो त हो, तर अर्को कुरा अब राम्रो सुविधा पाएन भने कुट्दिन थाल्ने, तोडिदिन थाल्ने, फोडिदिन थाल्ने, यो पनि हुन्छ त?
होइन। त्यो सुन्नुहोस्, मैले तपाईँलाई दुईटै असान्दर्भिक कुराहरू, दुईटै चाहिँ गर्न नहुने कामहरू।
ए हजुर हजुर
पहिलो कुरा त बिरामी पक्षले जसरी चाहिँ एउटा डाक्टरलाई वीरगन्जको यो केस डाक्टरलाई चाहिँ जसरी चाहिँ तपाईँको कुट्ने काम गर्यो, कुट्ने कामसम्म यो कानुन हातमा लिएर काम गर्ने कुनै पनि किसिमले हुँदैन। त्यसमा म चाहिँ सिधै चाहिँ म चाहिँ यो पक्ष र त्यो पक्ष भनेर भन्दिनँ।
हजुर
त्यो कुट्नु भनेको कानुन हातमा लिने हो अथवा चाहिँ अपराध गर्ने हो।
हजुर
अपराध गर्नेलाई अपराधलाई त्यो कारवाही गर्नै पर्दछ। त्यसमा चाहिँ म चाहिँ तल र माथि भन्दिनँ।
हजुर
तर कुटाइ खाएकै भरमा त्यसैभरि जुन किसिमले चाहिँ डाक्टरहरूले चिकित्सा सेवा बन्द गर्ने काम गरेको छ, त्यो अत्यावश्यक सेवा ऐन 2014 ले गैर कानुनी ठानेको छ, गैर कानुनी मानेको छ र त्यो निषेधित गरेको छ।
हजुर छ
अत्यावश्यक सेवाभित्र पर्ने, सुन्नु एकैछिन, त्यो सुन्नुहोस्, त्यो हडतालले नै गैर कानुनी हो।
तर हडताल त भयो, फेरि हेर्नुहोस्, छ तर हडताल त भयो।
त्यो कारणले हडताल गैर कानुनी हो। गैर कानुनी भएकै कारणले डाक्टरलाई अहिले समातेको अवस्था पनि छ।
हजुर
3 जनालाई समाति पनि सकेको छ र तिनीहरूलाई 5 दिनको रिमान्डमा पनि पठाइसकेको थाहा छँदैछ।
हजुर
एउटा कुरा यो, त्यो गर्नै नहुने काम, एउटा त गर्नै नहुने काम के गर्यो, बिरामी पक्षले डाक्टरलाई कुट्यो, कानुन हातमा लियो। त्यो कानुन हातमा लिएको बापतमा त्यसका चाहिँ विभिन्न उपचारका विधिहरू, कानुन उपचारका विधिहरू छन्। त्यसलाई चाहिँ तपाईँ सार्वजनिक अपराध अन्तर्गत कारवाही गर्न लगाउने अथवा के के गर्न लगाउने, एउटा डाक्टर जस्तो प्रबुद्ध पेसामा लागेकाहरूले कानुनै अर्कोतिर कानुन हातमा मात्रै लिएन, कानुनको बर्खिलाफ एउटा विधि र सम्मत ढङ्गले काम गर्नुपर्ने एउटा समूहले विधिसम्म ढङ्गले नै काम गरेर विधिसम्म ढङ्गले नै त्यसलाई निरूपण गर्नुपर्ने पक्षले देशैभरि हडताल गरेर यो फेरि आफूले अपराध गरेको छ, जघन्य अपराध गरेको छ। त्यो कहाँ कहाँ अप्ठ्यारो परिरहेको छ भने तपाईँले भर्खर पनि भन्नुभयो, एउटा ओपिडी सेवा बन्द गरेको छ, सर्जरी सेवालाई स्थगित गरेको छ। अनि भन्ने बेला के भनेको छ, हामीले नयाँ मात्र नलिएको पुरानोले लिएको, त्यसो भन्न पाइँदैन, नयाँ र पुरानो भनेर भन्न पाइँदैन। एउटा कुरा। अर्को कुरा, प्रत्येक बिरामी अहिले जो छ हस्पिटलको सेवाका मानि स्वास्थ्य सेवा लिन तिनीहरूको आर्थिक भार त परिरहेको छ नि।
हजुर
तपाईँको एकैछिन मानौ, काठमाडौँमा बाहिर जिल्लाबाट आएका, काठमाडौँमा आएका बिरामीका परिवार बिरामीले आर्थिक भार बेहोर्नु पऱ्यो कि परेन? हस्पिटलमा भन्नु पर्यो, तपाईँको होटलमा बस्नु पर्यो। त्यसरी नै तपाईँ हेर्नुहोस् त, इमर्जेन्सीमा चाप र त्यो ढिला सुस्ती होइन, त्यो एउटा कुरा थियो।
हजुर
अनि दीर्घ रोगी, तपाईँहरूले अघि नै भन्नु, दीर्घ रोगीहरूको उपचार त तपाईँको समयमै हुनुपर्दछ, त्यसमा दायाँ र बायाँ गर्न सकिँदैन।
हजुर हो
त्यो अवस्थामा त्यो दीर्घ रोगीलाई पनि अप्ठ्यारो पारिरहेछ। त्यसले गर्दाखेरि बिरामीको अथवा बिरामीका अभिभावक अथवा परिवारजनलाई मानसिक तनाव र जुन डर पैदा भएको छ त्यसको चाहिँ उपचार के हो? अब क्षतिपूर्ति चाहिँ ती हडतालमा जाने डाक्टरहरूले, गैरकानुनी तरिकाले हडतालमा जाने डाक्टरहरूले दिन्छ, त्यो क्षतिपूर्ति दिन्छ। उनीहरूले गर्नुपर्ने काम के थियो भने वास्तवमा एउटा प्रबुद्ध वर्गको रूपमा र तपाईँको एउटा चिकित्सा सेवा, मानव सेवामा लागेका डाक्टरहरूले के गर्नुपर्ने थियो भने उपभोक्ताको अधिकारलाई संरक्षित गर्दै उपभोक्तालाई चाहिँ मार्का नपर्ने गरी विकल्पका हडतालहरू गर्न सक्नुपर्ने थियो। विकल्पका हडताल भनेको कालोपट्टि बाँध्न सक्दैन अथवा चाहिँ सरकारलाई दबाब दिन सक्दैन।
हजुर हजुर
सेवै बन्द गरेर तपाईँको माग सम्मान गराउनु पर्ने त आवश्यकता छैन डाक्टरहरूलाई।
हजुर
जस्तो हो त्यो हाम्रो केसीले, गोविन्द केसीले तपाईँको चाहिँ अनसन बसेर आफ्नो माग पुरा गरिरहेको छ। योपालि पनि 7 बजे माग पुरा गरेको छ। के उसलाई कसैलाई दुःख दियो र सरकारलाई मात्र दुःख दियो?
हजुर हजुर
अनि यी हजारौँ डाक्टरहरूले त तपाईँको सेवै बन्द गरेर यो जुन किसिमले चाहिँ तनाव सिर्जना गर्ने अथवा चाहिँ देशैमा आतङ्कित बनाउने, बिरामीहरूलाई मर्कामा पर्ने, उपभोक्तालाई दुःख दिने काम जुन गरेको छ त्यो घोर अन्याय र अत्याचार छ। त्यसको त सर्वथा सबैले विरोध पनि गर्नुपर्छ।
अब यसको चेपुवामा चाहिँ त्यहाँ पुलिस, यसको चेपुवामा त्यहाँ पुलिस पनि परिसक्यो। नारायणी अस्पतालको घटना प्रकरण लिएर पर्साको एसपी सुदीप पाठकलाई जिम्मेवारीबाट हटाइसकिएको छ।
परिचय
यो बेला सुरक्षाकर्मी उता तपाईँ साम्प्रदायिकता भड्किन खोजेर उतातिर पनि सुरक्षाकर्मी चेपुवामै परेका छन्, पूर्वतिर पनि।
सुन्नुहोस् न, सबैभन्दा दुर्भाग्य नै के छ भने सरकार सही कुरा, यो उता पूर्वमा अर्कै कारणले छ, यहाँ फेरि यो तपाईँको चाहिँ वीरगन्जमा अर्कै कारणले।
हो हो,
अब सुरक्षाकर्मीलाई हटाए अनि के समस्या समाधान हुन्छ?
हजुर
के त्यो डाक्टरले गर्छ? तर एउटा कुरा म तपाईँलाई भन्छु, एउटा जानकारी तपाईँलाई मैले भने, अहिले भर्खरै मैले चाहिँ सूचना सङ्कलन गरेँ।
हजुर
गण्डकी प्रदेश सरकारले यो विषयमा सम्बोधन गरेर एउटा चाहिँ यो रेपिड रेस्पोन्स टोली एउटा सरकारी स्तरमा गठन गरेर हाम्रो राष्ट्रिय उपभोक्ता मन्त्रालय समेत प्रदान गरेर एउटा गठन गरेर त्यहाँ समस्याको समाधानको बाटोमा आइसकेको छ अहिले भर्खरै आजको कुरा यो है।
हजुर
त्यसैले साथै प्रदेशमा यसरी नै एउटा टिम त गर्नु पर्यो।
हजुर
यो विषयवस्तु जस्तो अघि दुईटा कुरा, डाक्टरलाई अथवा चाहिँ चिकित्सकहरूलाई कुट्ने प्रवृत्ति, एउटा त्यो प्रवृत्तिको निराकरण हुनै पर्यो।
हजुर हजुर
त्यो पनि राम्रो काम त हुनै होइन, कानुन हातमा लिने काम कदापि सही हुनै हुँदैन, एउटा कुरा।
हजुर हजुर
अनि मलाई कुट्यो भनेर चाहिँ सामूहिक रूपमै देशैभरिका डाक्टरहरूले आन्दोलन गरेर अनि 3 करोड हामी उपभोक्ताहरू अथवा चाहिँ बिरामीहरूलाई जुन दुख दिने काम गरेको छ त्यो पनि असह्य छ, गैर कानुनी छ र कानुनले नै वर्जित गरेको काम गरेको छ। उनीहरू पनि त अपराधी भयो नि, त्यो अपराधी भन्दा यो अपराधी ठुलो भइसकेको छ।
हजुर हजुर
त्यही कारणले दुवै पक्षलाई कानुनको कटहरामा ल्याउनै पर्दछ, न्यायिक निरूपण हुनै पर्दछ र यसको लागि जसरी गर्ने प्रदेशले एउटा उदाहरण अहिले सिर्जना गरेको छ त्यो उदाहरण साथै प्रदेशले गर्नु पनि पर्दछ, एउटा मेरो आग्रह पनि।
हजुर हजुर
अनि अर्को कुरा, यो सङ्घीय सरकारले पनि हस्याङ र फस्याङ गरेर सिडिओ सारिहाल्ने, अनि एएसएसपी जिल्लाको प्रहरी प्रमुखलाई सारिहाल्ने, निकालिहाल्ने, त्यहाँबाट कामबाट निकाल्ने, यो काम गरेर शान्ति सुरक्षा बहाल हुँदैन।
हजुर। तर एउटा दबाबमा राखेको चिकित्सकले कसरी उपचार दिन्छ भन्ने प्रश्न त हो। तपाईहरुले मुद्दा मामिला प्रयोग गरेर उपभोक्ता अदालतसम्म पुग्ने र तपाईँ चिकित्सकहरूलाई अप्ठ्यारो पार्ने कामसम्म गर्नुभएको छ नि विगतमा, उपभोक्ता अदालतसम्म पुगेर।
मैले अघि नै भने होइन, मैले सुन्नु न, मैले त्यो भनेकै छैन। सुन्नुहोस्, त्यो जुन
होइन, त्यो भन्नु भएन, तर उपभोक्ता अदालतसम्म पुगेर चिकित्सकहरूलाई अप्ठ्यारो परेको अवस्था छैन पर्यो त।
त्यो त्यसमा मैले विरोध गरेको छु, त्यसमा चिकित्सककै पक्षमा मैले बोलेको छु। जुन किसिमले उपभोक्ता अदालतमा त्यो कुरा ल्यायो, करोडौँ रुपियाँ चाहिँ क्षतिपूर्ति भराउने केस गरियो, त्यो केसमा राष्ट्रिय उपभोक्ता मञ्च र म घोर विरोधी छु।
हजुर
त्यसमा चाहिँ बार्गेनिङको कुराहरू गरेको छ, त्यो कुरा चाहिँ अहिले यो कुरा गरेर सान्दर्भिक हुँदैन। त्यो कुरामा हामी प्रष्ट छौँ।
हजुर। तर सन्दर्भ के हो भन्दाखेरि चिकित्सकमाथि यसरी पनि दबाब सिर्जना गरिएको छ, मुद्दा लिएर अदालत पुग्दिने।
त्यही त त्यो मैले भने नि, राष्ट्रिय उपभोक्ता मञ्चले चिकित्सकहरूकै पक्षमा बोलेको छ।
हजुर
अपराधको तरिका तपाईँको छ करोडौँ एउटा डाक्टर, सामान्य एउटा डाक्टरले घर खेतै बेचेर अथवा जीवनै निर्वाह गर्न नसक्ने गरी फुटपाथमै आउने गरी चाहिँ दण्ड सजाय भोग्ने चाहिँ जुन काम हो त्यो चाहिँ गलत हो, त्यो गलत हो।
हजुर हजुर
त्यो दबाबमा गरिएको काममा राष्ट्रिय उपभोक्ता मञ्च र मैले चाहिँ विरोध गरेको छु त्यही बेलामा नि।
हजुर
त्यही कारणले म त्यस्तो कुरामा हाम्रो राष्ट्रिय उपभोक्ता मञ्च, हाम्रो संस्था र हामी के कुरामा प्रश्न छौँ भने विधि विधान जहाँसम्म लागू गर्न सकिन्छ त्यहाँसम्म लागू गर्नुपर्छ। त्यसका लागि विधिले दिएका क्रियाकलापहरू हामीले कार्यान्वयनमा लैजानुपर्छ। मैले अघि पनि भने वीरगञ्जको केसमा त्यो पटेलजीको जुन मृत्यु भएको छ त्यसमा मेरो सहानुभूति छ, नभएको होइन, तर त्यसैको नाममा डाक्टरलाई कुटपिट गर्ने, कानुन हातमा लिएर काम गर्ने त्यो गैर कानुनी हो, अपराध हो।
हजुर हजुर हजुर।
त्यसको लागि पनि त्यो सम्बन्धित पक्षले सजाय भोग्नै पर्दछ, एउटा कुरा। अर्को त्योभन्दा पनि जघन्य अपराध अहिले के गर्यो भने चिकित्सक सङ्घले त्यसैभरिमा डाक्टरलाई कुटियो, हामीलाई कुट्नु हुँदैन भनेर जुन किसिमले कानुनभन्दा माथि राखेर काम गर्नु खोजियो त्यो पनि अपराध हो।
अब यस्तो एउटा कुरा तपाईँले
हाम्रो राष्ट्रिय उपभोक्ता मञ्च एकदम स्पष्ट छ, हामी त्यसो गैर कानुनी काममा हामी संलग्न भएका जसैलाई पनि कारवाही गर्नुपर्छ भन्ने पक्षमा हामी छौँ।
यस्तो छ, सरकारले पनि आन्दोलन कुर्ला, बिरामीले पनि आन्दोलन, त्यो उपभोक्ताले कुर्ला, तर रोगले त आन्दोलन कुर्न सक्दैन नि प्रेमलाल महर्जनजी।
एकदम सही, एकदमै सही।
रोगले आन्दोलन कुर्न सक्छ?
तपाईँले सम्बोधन गर्नुभएकै कुरामा म सहमति हो, एकदमै हो।
यो मानवता विरुद्धको विषय होइन, यो मानवता विरुद्ध भएन, यो अपराधहरूको।
त्यही कुरामा प्रेमलाल महर्जन र मेरो संस्थाले बोल्छ कि मानवीय समस्यालाई सबभन्दा पहिले सम्बोधन गर्नु पर्यो। त्यसमा कुटेको कुटाउने यताउता भन्दा पनि पहिले चाहिँ एउटा बिरामीको उपचार पाउने कि नपाउने, संविधानले दिएको अधिकार उपभोग गर्न पाउने कि नपाउने, जीवनयापन गर्न पाउने कि पाउने। अब तपाईँको यो बिरामीले, एउटा बिरामीले त्यसले चाहिँ म चाहिँ स्वस्थ हुन पाऊँ भनेर भन्न पाउने कि नपाउने, त्यो कुरा त्यो कुरा संविधानले दिएको अधिकार हामीले पाउनुपर्छ भन्ने पक्षमै म छु।
हजुर
र त्यसको लागि फेरि पनि मैले तपाईँलाई दोहोऱ्याएर भने त्यो हक अधिकार प्रयोग गर्न जाँदाखेरि यो पारदर्शी ढङ्गले चिकित्सकले उपचार नगरेको ढङ्ग कारणले कुनै बिरामीको मृत्यु भयो भने त्यसको दोष त्यो चिकित्सकै हो।
तर यो त जेनरलाइज भएको छ, हेर्नुहोस्, दिनको 2 देखि 3 जनासम्म चिकित्सकले कुटाइ खान थालेका छन्।
पारदर्शी ढङ्गले हुनुपर्छ।
100 भन्दा बढी, केही महिना यता 100 भन्दा बढी कुटपिटका घटना आएका छन्। कामै गर्न नसक्ने अवस्था भयो भनेर चिकित्सक सङ्घको अध्यक्ष डाक्टर बद्री रिजाल भन्दै हुनुहुन्छ।
होइन, त्यो हो वास्तवमा, त्यो पनि कुरा हो, त्यो कुरा सही हो। तर चाहिँ कुटाइ खाने प्रवृत्ति अथवा कुटाइ खानुपर्ने अवस्था कसले सिर्जना गर्यो, यो पनि त एउटा चाहिँ विषय हो नि, महत्त्वपूर्ण विषय।
हजुर हजुर
कुट्ने र कुटाइ खाने यो जुन वातावरण बन्यो नि, त्यो वातावरण तपाईँको एउटा उपभोक्ताले, एउटा बिरामीको परिवारले त्यो ल्याएको होइन।
हजुर हजुर
त्यो प्रश्न होस्, या त हस्पिटलको म्यानेजमेन्ट या त चिकित्सकको त्यो मनोवृत्तिले काम गरेको हुन्छ। त्यही कारणले त्यो द्वितीय पक्षलाई कारवाहीको दायरामा ल्याउनु पर्दछ, एउटा कुरा। अब होइन, अब भविष्यमा के गर्नु पर्यो भने भविष्यमा तिनटै पक्ष, एक हस्पिटल म्यानेजमेन्ट, दोस्रो चाहिँ चिकित्सक, तेस्रो चाहिँ सेवाग्राही अथवा चाहिँ बिरामीले आफ्नो मर्यादाभित्र बसेर काम गर्नु पर्दछ।
हजुर।
र मर्यादा नै सबैभन्दा ठुलो कुरा, त्यो मर्यादाभित्र कोही बसेन भने त्यसलाई चाहिँ कानुनको दण्ड चलाउनु पर्दछ।
अस्पताल शक्ति केन्द्र शक्ति देखाउने होड जस्तो पनि भयो अर्को।
नेपालको सन्दर्भमा तपाईँले भन्नुभएको कुरा म यति मात्र भन्छु, जताततै तपाईँको चिकित्सक होस् कि तपाईँको मजदुर होस् कि अथवा कुनै पनि होस्, कर्मचारी त झन्डा बोकेर हिँड्ने यो देशमा तपाईँ अराजक कहाँ हुँदैन?
हजुर
झन्डा बोक्न दिने चाहिँ को हो फेरि? ए राजनीतिक नेताहरू होइन। मेरो झन्डा बोक भनेर चिकित्सकलाई दिने, प्रोफेसरलाई दिने, विद्यार्थीलाई दिने, अनि प्रोफेसर र विद्यार्थीको बिचमा झगडा भएर 6 महिनासम्म त्रिभुवन विश्वविद्यालय बन्द हुने त्यो अवस्था कसले सिर्जना गर्यो? यी नेताहरूलाई होइन। यी नेताहरू सबैभन्दा पहिले म तपाईँलाई एउटा आक्रोश पनि व्यक्त गर्न चाहन्छु। त्यो के हो भने सबैभन्दा पहिले त्यस्ता नेताहरू जसले चाहिँ झन्डा बोकाउने काम गर्यो, मानि एउटा चाहिँ प्राविधिक अथवा विषयगत क्षेत्रका व्यक्तिहरूलाई जसले चाहिँ निष्पक्ष ढङ्गले काम गर्नुपर्ने, आफ्नो चाहिँ सेवा निर्वाह गर्नुपर्ने अथवा सेवा प्रदान गर्नुपर्ने, सेवा गरेरलाई सेवा दिनुपर्ने अथवा चाहिँ आफूले दायित्व निर्वाह जे गर्नुपर्ने त्यो निर्वाह नगरिकन झन्डा बोकेर हिँड्ने प्रवृत्ति जसले बनायो, सिर्जना गर्यो, तिनीहरूलाई सबैभन्दा पहिले चाहिँ यो देशले, जनताले, म त त्यसै भन्छु, अति नै भएको छ हरेक कुरामा राजनीति, यो पनि राजनीति हो।
हजुर हजुर। अब यो समस्या चाहिँ फेरि एकपटक दुई पटक होइन, पटक पटक आइरहेको छ नि त फेरि।
भयो त नि, त्यही त पटक पटक आइरहेछ, मलाई दुःख लाग्छ। अब एकातिर चाहिँ तपाईँको जनता सेवा लिनु जाँदाखेरि अब बिरामी भएर त हस्पिटल जाँदाखेरि अब म चाहिँ मरेर आउने हो कि हस्पिटलबाट भनेर, अब जिउँदो म त अब हस्पिटल गएँ, म त अब सध्य भएर आउँछु भन्ने सट्टा उता म मरेर आउने हो, चारजनालाई बोकाएर आउनुपर्ने हो कि भनेर चिन्ता लिनुपर्ने एकातिर। अर्कोतिर एउटा चाहिँ त्यत्रो पढे लेखेर चाहिँ डाक्टर पेसा लिएर अथवा शिक्षक पेसा लिएर गएर म चाहिँ जनताबाट कुटिनु पर्ने हो कि भनेर दिनभरि डर त्रासमा बस्नुपर्ने वातावरण। तेस्रो कुरा, जिम्मेवारी निर्वाह गर्दा गर्दै पनि सेवाबाट बर्खास्त गर्ने अथवा सेवाबाट हटाउने जुन किसिमको प्रवृत्ति अहिले देखिरहेको छ, त्यो जम्मै प्रवृत्तिलाई एकै मुष्टमा एक समग्रमा राख्दाखेरि के छ भने सरकार अत्यन्त गैर जिम्मेवार ढङ्गले अगाडि बढेको छ। सरकारले आफ्नो कर्मचारीलाई अनुशासनमा राख्न त सकेन सकेन, जनतालाई पनि आफ्नो एउटा जुन प्रजातान्त्रिक प्रवृत्तिमा उसले चाहिँ संस्कारित गर्न सकेन। त्यो नै सबैभन्दा ठुलो दुःखको कुरा हो।
हजुर। उपाय के हो? उपायको कुरा गर्नुहोस् त।
मैले उपाय अघि भनेको थिएँ, जस्तो उपाय एउटा उपाय हामीले उपभोक्ता मञ्चले, म सुन्नुहोस् न, म एउटा तपाईँलाई मैले उदाहरण फेरि दिनैपर्छ।
हजुर, बुँदागत रूपमा भनिदिनुहोस् यो। हजुर हजुर
राष्ट्रिय उपभोक्ता मञ्चको तर्फबाट गण्डकी प्रदेशमा जसरी चाहिँ जिम्मेवारी निर्वाह गरेर त्यहाँ चाहिँ सल्लाह र सुझाव दियो, त्यहाँ एउटा ऱ्यापिड रिस्पोन्स टिम सबै पक्ष, डाक्टर पक्ष, प्रशासन सबै गरेर स्वास्थ्य मन्त्री, त्यहाँको स्वास्थ्य मन्त्रालय सबै बसेर एउटा ऱ्यापिड रिस्पोन्स टोली गठन भयो।
हजुर
त्यहाँ चाहिँ तत्कालै यसो गर्ने भने एउटा निर्णय नै भइसक्यो, टोली नै गठन भइसक्यो आजै। अनि आजै त्यहाँबाट चाहिँ तपाईँको आन्दोलन पनि त्यहाँ सिद्धिसकेको छ, निर्णय भइसकेको छ।
हजुर
निर्णय भन्नुको मतलब त्यहाँ आन्दोलन सक्यो।
हजुर
त्यसरी नै सरकारले चाहिँ ऱ्यापिडली अथवा चाहिँ तत्कालै यस्ता कुरालाई जनतासँग सरोकार राख्ने कुराहरूलाई तत्कालै सम्बोधन गर्नुपर्छ। यसमा चाहिँ तेरो मेरो, मेरो रङ तेरो रङ, तेरो झन्डा मेरो झन्डा भनेर हेर्न पाइँदैन।
हजुर
संविधानले सरकारले जे जिम्मेवारी निर्वाह गर्न दिएको त्यो निर्वाह गर्नुपर्छ, जनताको लागि उत्तरदायीपूर्ण ढङ्गले उसले निर्वाह गर्नुपर्छ। मेरो भनाइ यही हो। र तपाईँको चिकित्सकहरूलाई पनि तपाईँहरू आफूलाई मलाई कुट्यो भनेको भरमा चाहिँ तपाईँहरूले आन्दोलन गर्ने, तर त्यो तपाईँहरूले आन्दोलन गर्दाखेरि 3 करोड नेपाली जनतालाई पर्ने आर्थिक भारका कुराहरू, मानसिक डरका कुराहरू अथवा चाहिँ स्वास्थ्य सेवाबाट विचलित हुनुपर्ने कुराहरू तपाईँले याद गर्नुहोस्। तपाईँलाई अपराध गरिराख्नु भएको छ, त्यो कारणले त्यो अपराध तत्कालै छोड्नुहोस्, तपाईँहरूले चाहिँ सेवामा फर्किनुहोस् र विकल्प सहितको आन्दोलनमा तपाईँहरू आउनुहोस्। राष्ट्रिय उपभोक्ता मञ्च तपाईँहरूको पक्षमा हुनेछ।
अब अर्को महँगीले गाँजेको छ देश, हेर्नुहोस् यो पाटो चाहिँ के देख्नुहुन्छ? बजार सुशासनको पाटो
यो अर्कै पाटो आयो फेरि।
हो।
अहिले चाहिँ वास्तवमा यहाँ पनि सरकारलाई गाली गर्नुपर्ने अवस्था छ। हुन त तपाईँहरूले भन्नु होला यो प्रेमलाल जहिले पनि सरकारलाई गाली गर्छ।
हजुर
हो, मैले यो बालेन सरकारलाई मात्र गाली गरेको छैन, मैले चाहिँ ओली सरकारलाई पनि गाली गरेको छु, मैले चाहिँ उसलाई पनि शेरबहादुर सरकारलाई पनि गाली गरेको छु, मैले जुनसुकै सरकारलाई किन गाली गर्छु? हामीलाई त गाली गर्ने अधिकार त दिएकै छ, तर मूल कुरा के छ भने गाली खाने काम उनीहरूले गरिरहेको छ। अहिले हेर्नुहोस् त, जनतालाई सेवा दिन्छु भनेर भने होइन, भदौको 23 र 24 गतेको आन्दोलन भनेकै नेपाली जनतालाई जे मागेको छ, नेपाली जनताले जे खोजेको, शान्ति, सुरक्षा र तपाईँको सुशासन खोजेको, तिनवटा खोजेको थियो।
हजुर। हजुर।
र त्यो तिनवटा खोज्नुको कारण के हो भने विगतका शासनहरू अत्यन्त त्यो ऊ भइसकेको थियो, निष्कृष्ट भइसकेको थियो। त्यो कारणले चाहिँ तपाईँको हाम्रा 19 जना युवाहरूले चाहिँ शहादत प्राप्त गर्यो।
हजुर
त्यसपछि धेरै भयो, त्यो अर्कै कुरा, तर मूल त त्यो 23 गतेको कुरा मैले गरेँ।
हजुर हजुर।
अनि अर्को कुरा, त्यसपछिका यो सरकार आयो होइन, सुशीला कार्की सरकारलाई मैले छोडेँ, बालेन सरकार द्वितीय बहुमत प्राप्त सरकार किन जनताले ल्यायो भने पुराना पार्टीहरूलाई चाहिँ विस्थापित गरेर यो सरकारलाई किन ल्यायो भने यसले अब जनतालाई के गर्छ, यसले के गर्छ, बालेन सरकारले के, बालेनले के गर्छ भनेर ल्याएको हो हामीले।
हजुर हजुर।
अनि तपाईँको अहिले चाहिँ हेर्नुहोस् त, बजारमा सरकारको उपस्थिति पटक्कै छैन, 3-3 4-4 गुणा महँगी भइरहेको छ।
हजुर
तरकारी तपाईँको अहिले काउली तपाईँको हेर्नुहोस् त, चितलाङमा काउली 1 किलोको 10 रुपियाँमा बेच्नु पाइरहेको छन् किसानले। धार्केमा चाहिँ तपाईँको साग 1 किलोको चाहिँ 20 रुपियाँमा बेच्न सकेका छैन। अनि हामीले चाहिँ यहाँ चाहिँ 4वटा पातको चाहिँ साग चाहिँ हामीले 50 रुपियाँ तिरेर खानुपर्ने, अनि काउली 1 किलोको हामीले चाहिँ 170 तिर्नुपर्ने, काँक्रो अहिले त सिजनको काँक्रो हामीले चाहिँ अहिले चाहिँ 80 रुपियाँ तिर्नुपर्ने, गोलभेडा सिजनको अहिले हामीले 50 रुपियाँ तिर्नुपर्ने।
हजुर।
अनि मासु हेर्नु, खसीको मासु तपाईँको यो बर्ड फ्लूको नाममा खसीको मासु 1300बाट तपाईँको 1700 भयो। जिम्मेवार को? के हामी उपभोक्ता खानुपर्ने उपभोक्ता हो वा चाहिँ तपाईँको त्यो खसी बेच्ने त्यो उत्पादक हो? यसमा बिचमा बेच्ने बिचौलिया दलालहरू छ, तिनीहरूलाई झ्याङ्कुटी पारेर कारवाही गर्नुपर्ने सरकार हो कि होइन?
भनेपछि सरकारको असफलता सबैतिर देखिएको छ।
मूल्य विश्लेषण गर्नुपर्ने सरकारले हो कि होइन?
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
रेडियो पावर घटना विषयको सशक्त संवाद।